Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर 16 फ्लेक्सिबल बजेट हुँदैछ है। सो आज चाहिँ यो सानो च्याप्टर छ र आजै सकिहाल्छ है। सो फ्लेक्सिबल बजेट भनेको हामीले के बुझेको छौँ भनेपछि होइन, के बुझ्छौँ भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट लेभल एक्टिभिटीमा होइन, जस्तै 10,000 युनिट प्रड्युस गर्यो भने तपाईँको कति कस्ट लाग्छ, त्यही 12,000 युनिट प्रड्युस गर्यो भने कति कस्ट लाग्छ होइन, 15,000 युनिट प्रड्युस गर्यो भने कति कस्ट लाग्छ। एउटा हुन्छ स्ट्याटिक बजेट, अर्को हुन्छ फ्लेक्सिबल बजेट। स्ट्याटिक बजेट भनेको तपाईँलाई 10,000 युनिटमा एउटा बजेटेड बनाइदिन्छ र त्यसपछि चाहिँ तपाईँलाई भन्छ कि लास्टमा प्रफिट भनेको यसको 1,000 आएको छ भनेर भनिन्छ होइन। र त्यसपछि अर्को एक्चुअल सेल्ससँग कम्पेयर गर्छ कि स्ट्याटिक बजेटले। जस्तै इक्जाम्पलको लागि म यहाँ देखाइदिन्छु होइन, जस्तै एउटा बजेटेड सेल्स होइन, जस्तै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट होइन, फ्लेक्सिबल बजेट भनेको के हो भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट लेभल एक्टिभिटीमा तपाईँको कस्टहरू कसरी कसरी चेन्ज हुन्छ त्यो देखाउँछ फ्लेक्सिबल बजेटले। जस्तै फिक्स कस्ट भनेको हाम्रो अल लेभल एक्टिभिटीमा सेमै रहन्छ होइन, र जस्तै भेरिएबल कस्ट भनेको एभ्री एक्टिभिटीमा चेन्जेस हुन्छ होइन, र सेमी भेरिएबल कस्टमा के हुन्छ भनेपछि केही भेरिएबल कस्ट हुन्छ, केही फिक्स कस्ट हुन्छ। सो त्यो थोरै बढ्छ, सेमी भेरिएबल कस्ट भनेको त्यस्तै त हुन्छ नि त। सो त्यही भएर एउटा स्ट्याटिक बजेट हुन्छ, स्ट्याटिक बजेट, अर्को हुन्छ फ्लेक्सिबल बजेट है। स्ट्याटिक बजेटमा कस्तो देखाउँछ भनेपछि जस्तै बजेटेड सेल्स भनेको 10,000 छ होइन, बजेटेड सेल्स 10,000को युनिटमा देखाइदिन्छ है, 10,000को युनिटमा, र डिफ्रेन्ट डिफ्रेन्ट यति डाइरेक्ट मेटेरियल कस्ट भयो, यति डाइरेक्ट लेबर कस्ट भयो, यति ओभरहेड भयो भनेर देखाइदिन्छ लास्टमा तपाईँको, र यति फिक्स कस्ट छ भनेर देखाइदिन्छ, र लास्टमा तपाईँको प्रफिट भनेको 5,000 आयो भनेर देखाइदिन्छ बजेटेड सेल्स है। अब यही स्ट्याटिक बजेटमा तपाईँले के भन्छ, एक्चुअल सेल्स कति भयो भनेर, एक्चुअल सेल्स भनेको कति भयो त, एक्चुअल सेल्स भनेको 12,000 भयो भनेर भनिदिन्छ। र त्यसपछि डाइरेक्ट मेटेरियल भनेको यति, डाइरेक्ट लेबर भनेको यति, ओभरहेड भनेको यति, फिक्स कस्ट भनेको यति भन्ने देखाइदिन्छ। र यसको प्रफिट भनेको 1,000 आयो या 2,000 आयो भनौँ न, 2,000 आयो भनेर भनिदिन्छ। अब यो दुवै के कम्पेयर गर्न मिल्छ त? यो दुवै कम्पेयर गर्न मिल्छ? यो दुवै कम्पेयर गर्न मिल्छ? यो हेर्नुहोस् त, यो दुवै 5,000 यसमा प्रफिट भएको छ बजेटेडमा, एक्चुअलमा 2,000 प्रफिट भएको छ भनेर भन्छ। सो यो दुवै के कम्पेरेबल छ? यो दुवै फिगर के कम्पेरेबल छ? यो डाइरेक्ट लेबर जति पनि होस् होइन, यो दुवै फिगर के कम्पेरेबल छ? कमन एभ्रिबडी यार भन्नुहोस् न, यो दुवै, पूजाजी गुड मर्निङ, यो दुवै के कम्पेरेबल छ? यो दुवै जुन प्रफिट छ, यो 5,000 प्रफिट र यो 2,000 प्रफिट, बजेटेडमा 5,000 प्रफिट आएको छ र एक्चुअल सेल्समा 2,000 प्रफिट आएको छ, के कम्पेरेबल छ यो? छैन। किन कम्पेरेबल छैन? किन कम्पेरेबल छैन? किन कम्पेरेबल छैन? किनकि यहाँ हेर्नुहोस् है, बजेटेड सेल्समा कति थाउजन्ड युनिट्स गरेको छ, 10,000 युनिट्स गरेको छ है, यो युनिट्स हो, र एक्चुअल सेल्समा 12,000 युनिट्सको कुरा छ है। यहाँ बजेटेड सेल्समा यो सबै फिगर भनेको 10,000 युनिट्सको हुन्छ र यो प्रफिट भनेको कति थाउजन्ड युनिट्समा छ, 10,000 युनिट्समा 5,000 प्रफिट बजेटेड सेल्समा देखाइएको छ होइन, बजेटेड अनुसार। तर एक्चुअलमा भयो 12,000 युनिट। प्रफिट बढी हुनुपर्ने कि कम हुनुपर्ने बजेटेड अनुसार? एक्चुअलमा यो बजेटेड सेल्समा 10,000 सेल्स गर्यो भने चाहिँ होइन, 10,000 युनिट सेल्स गर्यो भने 5,000 तपाईँको प्रफिट हुन्छ भनेर भन्छ, तर एक्चुअलमा तपाईँको 12,000 युनिट सेल्स भयो होइन, र यसमा चाहिँ एक्चुअलमा प्रफिट भनेको 2,000 मात्र भएको छ। 12,000 युनिट सेल्स भएको भए बजेटेड अनुसार प्रफिट हाई हुनु पर्थ्यो, हो कि होइन? हाई किन हुनु पर्थ्यो? किनकि यहाँ 10,000 सेल्स छ, 5,000 प्रफिट छ भनेपछि 12,000 मात्र झन् धेरै प्रफिट हुनुपर्ने, तर एक्चुअलमा कम प्रफिट भएको छ। सो यो दुवै कम्पेरेबल नै छैन। यदि यो दुवैलाई कम्पेयर गर्यो भने यसलाई भन्छ स्ट्याटिक बजेट। यस्तो फिगरलाई कम्पेयर गर्यो भने 10,000 बजेटेड छ र 12,000 एक्चुअल सेल्स छ, यस्तो फिगरलाई कम्पेयर गर्यो भने यसलाई भन्छ स्ट्याटिक बजेट। भन्नाले स्ट्याटिक बजेटले एउटै लेभल अफ एक्टिभिटीमा कम्पेयर गर्छ कि है, जस्तै यो बजेटेड 10,000 भएको छ नि, अर्को पनि त्यही अनुसार होला भनेर चाहिँ कम्पेयर गरिदिन्छ, तर यो दुवै कम्पेरेबल नै हुँदैन। ओके, यो दुवै भनेको टाढा टाढासम्म कम्पेयर नै हुँदैन। सर कम्पेयर कसरी हुन्छ भनेपछि पर्खनुहोस् है, कम्पेयर कस्तो फिगर हुन्छ? यदि हामीले यही 10,000को युनिट एक्चुअलमा कम्पेयर गर्यो भने होइन, एक्चुअलमा एक्चुअल सेल्स भनेको यदि 10,000 युनिट नै कम्पेयर गर्छौँ होइन, 10,000 युनिटको नै एक्चुअल सेल्स कम्पेयर गर्यो भने डाइरेक्ट मेटेरियल कति लाग्यो, डाइरेक्ट लेबर कति लाग्यो, डाइरेक्ट ओभरहेड कति लाग्यो होइन, फिक्स कस्ट कति लाग्यो, र प्रफिट कति आयो? मानौ प्रफिट भनेको 500 मात्र आएको छ भनेपछि यो दुवै फिगर कम्पेरेबल छ। 10,000 र 10,000को, 10,000 बजेटेड सेल्स, 10,000 एक्चुअल सेल्स, यो दुवै फिगर भनेको कम्पेरेबल छ। यसलाई भन्छ फ्लेक्सिबल बजेट। एउटै लेभल अफ एक्टिभिटीमा तपाईँले कम्पेयर गर्नुहुन्छ भनेपछि होइन, त्यो फ्लेक्सिबल बजेट हो। यदि यहाँ हेर्नुहोस् है, यो 10,000को छ, यो एक्चुअल सेल्स भनेको 12,000 छ, यो दुवैलाई कम्पेयर गर्नुहुन्छ नि, यसलाई भन्छ स्ट्याटिक बजेट। म बिस्तारै फर्मेटहरू बुझाउँछु, क्वेसनहरू पनि बुझाउँछु, मजाले बुझ्नुहुन्छ। ओके, यो त एउटा हल्का कम्पेरिजन कसरी गर्छ त्यो मात्र बताइदिएको होइन। सो हल्का फर्मेटहरू देखाउँछु। मेन कुरा भनेको के हो भनेपछि फिक्स कस्ट भनेपछि तपाईँको जहिले पनि फिक्स्ड हुन्छ होइन। जस्तै हाम्रो फिक्स कस्ट भनेको कसरी डिभाइड भएको हुन्छ? लेभल अफ एक्टिभिटी अनुसार डिभाइड भएको हुन्छ नि त होइन। जस्तै तपाईँको एक्चुअल क्यापेसिटी होइन, या नर्मल क्यापेसिटी भनौँ न। नर्मल क्यापेसिटी भनेको तपाईँको 20,000 युनिट छ है। कुनै पनि फ्याक्ट्रीले 20,000 युनिट्स प्रड्युस गर्न सक्छ। यसमा चाहिँ फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट कति लाग्छ? यसमा टोटल फिक्स कस्ट भनेको मानौ 1 लाख लाग्छ भनेपछि फिक्स कस्ट पर युनिट भनेको कति भयो त? फिक्स कस्ट पर युनिट भनेको कति भयो? 1 लाख डिभाइडेड बाई 20,000 होइन। यस, र यहाँ तपाईँको कति आयो त? 5 रुपिज भयो है, फिक्स कस्ट पर युनिट है। सो यदि हामीले एक्चुअलमा यदि यो 20,000 प्रड्युस नै गरेन, 20,000 प्रड्युस नै गरेन भनेपछि मानौ हामीले एक्चुअलमा 18,000 मात्र युनिट प्रड्युस गर्यो भनेपछि एक्चुअल है, एक्चुअलमा अर्को लेभल अफ एक्टिभिटीमा 18,000 मात्र प्रड्युस गर्यो भने यो 5 रुपिसको फिक्स कस्ट त हामीले लिन मिल्दैन नि त। लिन मिल्छ? पर युनिट 5 रुपिसको फिक्स कस्ट भनेर छ भनेर लिन मिल्दैन। किन लिन मिल्दैन? हामीले यो टोटल 1 लाख लिनुपर्छ। ओके, हामीले कहिलेकाहीँ दिएको हुन्छ यो फिक्स कस्ट पर युनिट यति छ भनेर दिएको हुन्छ र नर्मल क्यापासिटी भनेको 20,000 छ भनेर दिएको हुन्छ। तिनीहरूले फिक्स कस्ट भनेको नर्मल क्यापासिटी अनुसार पर युनिट निकालेको हुन्छ। तर हामीले जति जब त्योभन्दा कम या त्योभन्दा बढी हामीले यदि प्रड्युस गर्छौँ भनेपछि त त्यो यो पर युनिटको फिक्स कस्ट लिन मिल्दैन, टोटल फिक्स कस्ट लिनुपर्छ। सो ध्यानमा राख्नुपर्ने कुरा यहाँ के छ भनेपछि फिक्स कस्ट भनेको जहिले पनि टोटलमा लिनुपर्छ होइन। फिक्स कस्ट भनेको जहिले पनि टोटलमा लिनुपर्छ र भेरिएबल कस्ट भनेको जहिले पनि पर युनिटमा लिनुपर्छ। ओके, ध्यानमा राख्नुपर्ने कुरा भनेको यति हो। फिक्स कस्ट भनेको जहिले पनि टोटलमा लिनुपर्छ, भेरिएबल कस्ट भनेको जहिले पनि पर युनिटमा लिनुपर्छ। ओके, अब फर्मेटहरू हेर्छौँ, इजी छ, त्यस्तो गाह्रो कुरा छैन। अहिले यो च्याप्टरमा खासै मार्क्स आएको छैन होइन, तर पहिला चाहिँ आउँथ्यो। ओके, र तर अब आइदियो भने के थाहा होइन। ओके, सो फर्मेट हेर्नुहोस् होइन, लेभल अफ क्यापासिटीको पर्सेन्टेज कति छ होइन भन्नाले कति छ कुनै पनि फ्याक्ट्रीको क्यापासिटी। अब यो अमाउन्ट छ भन्नाले यो फिगर छ, यो 10,000 पनि हुनसक्छ, यो 12,000 पनि हुनसक्छ, यो 14,000 पनि हुनसक्छ। लेभल अफ क्यापासिटी कति छ भनेर। ओके, त्यसपछि लेभल अफ एक्टिभिटी भन्नाले एक्चुअलमा कति पर्फर्म गरिएको छ है। यो क्यापासिटी भयो, यो एक्चुअलमा एक्टिभिटी भयो। त्यसपछि सेल्स रेभिन्यू कति छ होइन, यसरी चाहिँ सेल्स यति यति छ भनेर भनेको छ। त्यसपछि भेरिएबल कस्ट घटाउने, फिक्स कस्ट घटाउने। भेरिएबल कस्टमा के के आउँछ त्यो हामी सबैलाई थाहा छ। Direct material, direct labour, direct expenses, manufacturing over, repair and maintenance होइन, indirect material, indirect wages, indirect expense, यो सबै भेरिएबल कस्टमा आउन सक्छ। Variable indirect wages, variable indirect एक्सपेन्सेसहरू भेरिएबलमा आउन सक्छ, त्यहाँ दिएको हुन्छ, क्वेसनमा छुट्याउन सकिन्छ। फिक्स कस्ट भनेको के के छ? डेप्रिसिएसन भनेको फिक्स कस्ट हो नभने पनि होइन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको फिक्स कस्ट हो नभने पनि होइन, त्यसपछि स्यालेरिज भनेको फिक्स कस्ट हो, इन्सुरेन्स भनेको फिक्स कस्ट हो, त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स छ, रिपेयर एन्ड मेन्टेनेन्स भेरिएबलमा पनि छ, फिक्स कस्टमा पनि छ। यस, रिपेयर एन्ड मेन्टेनेन्स भनेको दुवै हुन्छ नि त, पर मन्थको भनेको भेरिएबल हुन्छ, पर इयरको भनेको फिक्स कस्ट हुन्छ। ओके है, त्यसपछि अदर्स केही फिक्स कस्ट छ भनेपछि। ओके, र टोटल फिक्स कस्ट घटाउने, टोटल फिक्स कस्ट र भेरिएबल कस्ट घटाउने, त्यसपछि तपाईँको के आइहाल्छ? प्रफिट आइहाल्छ। ओके, यस्तै हो होइन, जुन हामीले अलरेडी पहिला गरिसकेको छौँ र फर्मेटमा मात्र हालिदिने हो, बाँकीहरू केही कुरा छैन है। सो यहाँ हेर्नुहोस्, सबसे सुरुमा म तपाईँलाई यो क्वेसन गराउँछु है, यो सानो छ। र यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 1 पनि छ। सो यो क्वेसन हेर्नुहोस् है, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, एकदम सजिलो छ। हामीले अलरेडी गरिसकेको क्वेसनहरू हो है, गरिसकेको भन्नाले अरू कुनै च्याप्टरमा गरेको र त्यही कुराहरू छ यहाँ। पढ्नुभयो? यस, यहाँ हेर्नुहोस् है, 2073मा आएको छ यो।
ABC company is working at its annual normal capacity. ABC company कुन क्यापासिटीमा वर्क गर्दैछ? एनुअल नर्मल क्यापासिटीमा एबिसी कम्पनीले काम गर्दैछ of 50,000 units. Normal capacity ABC कम्पनीको कति रहेछ त? 50,000 युनिट रहेछ है। नर्मल क्यापासिटी, एनुअल भन्नाले वर्षको एनुअल नर्मल क्यापासिटी कति छ? 50,000 units, 50,000 units, ठिक छ। त्यसो भए the total cost per unit is 40। Total cost कति छ अरे? टोटल कस्ट पर युनिट भनेको कति रहेछ? 40 रुपिज रहेछ। यसमा के भेरिएबल कस्ट र फिक्स कस्ट दुवै जोडिएको छ यो टोटल कस्टमा। यो टोटल कस्टमा भेरिएबल कस्ट र फिक्स कस्ट दुवै जोडिएको छ। टोटल कस्ट त त्यसै नै आउँछ नि त। Total cost is equal to variable cost plus fix cost हो कि होइन? यस। अरे यार, total cost is equal to fix cost plus variable cost यसै त आउँछ नि, हो कि होइन? Total fix cost plus total variable cost गर्यो भने टोटल कस्ट आउँछ, होइन? फिक्स कस्ट भनेको टोटलमै हुन्छ, variable cost into variable cost per unit into unit produce गर्यो भने टोटल कस्ट आउँछ, यसरी आउँछ, हो कि होइन? यस। सो त्यसपछि the annual fix cost are 5 lakh भनेर भनेको छ। एनुअल फिक्स कस्ट पनि तपाईँले दिएको छ। एनुअल फिक्स कस्ट भनेको कति छ? 5 लाख है। अब यहाँ हेर्नुहोस्, यो 40मा त तपाईँको फिक्स कस्ट पनि जोडिएको छ, भेरिएबल कस्ट पनि जोडिएको छ। सो यो 40मा फिक्स कस्ट कति जोडिएको होला निकाल्न सकिन्छ हामीले। यो 40मा फिक्स कस्ट कति जोडिएको छ निकाल्न सकिन्छ। तपाईँले यो क्वेसनमा के सोधेको छ? Total cost at 80% of normal capacity भन्नाले अब यदि यो कम्पनीले आफ्नो 80% मात्र क्यापासिटी पर्फर्म गर्यो भने तपाईँको टोटल कस्ट निकाल्नु पर्नेछ। कसरी निकाल्नुहुन्छ? यहाँ एनुअल नर्मल क्यापासिटी 50,000 भयो भने चाहिँ टोटल कस्ट भनेको, टोटल कस्ट पर युनिट भनेको 40 रुपियाँ हुन्छ। यो 40मा फिक्स कस्ट पनि जोडिएको छ, फिक्स कस्ट पर युनिट पनि जोडिएको छ, भेरिएबल कस्ट पर युनिट पनि जोडिएको छ, हो कि होइन? सो यहाँ हेर्नुहोस्, एनुअल फिक्स कस्ट भनेको तपाईँलाई 5 लाख दिएको छ भनेपछि पर युनिट फिक्स कस्ट कति जोडिएको होला? यो टोटल कस्ट 40 रुपिसमा कति जोडिएको होला? सर त्यो त निकाल्नै पर्छ। यस, निकाल्नै पर्छ। Fix cost per unit, total fix cost भनेको होइन, एनुअल फिक्स कस्ट भनेको 5 लाख छ भनेपछि फिक्स कस्ट पर युनिट हामीले निकाल्न मिल्छ? निकाल्न मिल्छ कि नै? फिक्स्ड कस्ट पर युनिट कति हुन्छ? Total fix cost divided by normal capacity. Yes, normal capacity कति छ? टोटल फिक्स कस्ट भनेको 5 लाख, नर्मल क्यापासिटी भनेको कति छ? 50,000, 50,000 युनिट्स, यो रुपिजमा छ। भनेपछि फिक्स कस्ट कति आयो? 10 rupees, rupees 10। Yes, 10 rupees आयो। Okay, so fix cost per unit rupees 10 आयो भनेपछि यो 40मा 10 रुपियाँ जोडिएको होला। टोटल कस्ट पर युनिटमा 10 रुपियाँ फिक्स कस्ट जोडिएको होला। यस, होइन, 10 रुपियाँ पर युनिट जोडिएको होला। सो हामीले total cost at 80% of the normal capacity निकाल्नु पर्यो भने के गर्छौँ? यहाँ हेर्नुहोस्, अब variable cost per unit, variable cost per unit निकाल्न मिल्छ। Total cost minus fix cost गर्ने भने भेरिएबल कस्ट पर युनिट आइहाल्छ। टोटल कस्ट भनेको 40 रुपिज छ। सो 40 माइनस 10 रुपिज गऱ्यो भने कति आउँछ? 30 रुपिज। यस, हो कि होइन? 30 रुपिज भेरिएबल कस्ट आइहाल्छ, होइन? 30 रुपिज। यस। सो अब यदि हामीले total cost at normal capacity, यसरी 80% of the normal capacity यदि हामीले प्रड्युस गर्यो भने तपाईँको टोटल कस्ट कति लाग्छ? If total cost at 80% capacity नै गऱ्यौँ, total cost at 80% capacity, होइन, 80% भनेको, 80% क्यापासिटी भनेको कति हो? टोटल 50,000, होइन? 50,000 into 80% units produced भनेको 50,000 units into 80%, होइन? सो कति भइहाल्छ? 50,000को 80% इन्टु 80%, 40,000, 40,000 units. So total cost of 40,000 units भनेको कति भयो? Total fixed cost plus variable cost per unit into unit produced, हैन? टोटल फिक्स कस्ट कति छ? 5 लाख, rupees 5 lakh plus variable cost per unit भनेको 30 रुपिस भयो, 30 इन्टु युनिट प्रड्युस कति छ? 40,000। सो कति भइहाल्छ? रुपिस 5 लाख प्लस 3 4 जा 12, 5 लाख प्लस 40,000 भनेको 12 लाख भयो। कति भयो? 12 लाख भयो। 40,000 इन्टु 30 भनेको यस 12 lakh equal to Rs 17 lakh। सबैले कुरा बुझ्नुभयो? 17 लाख, यस कसरी आयो भनेर यो हामीले अलरेडी पहिला नै गरिसकेको। यो डिटेलमा, यति डिटेलमा गर्नु पर्दैन। 2 मार्क्सको लागि सर्टकटमा तपाईँले यति गर्दा पनि भइहाल्छ। ओके, सर्टकटमा यति गर्दा पनि भइहाल्छ। माथि मैले बुझाउनुको लागि मात्रै भनेको है। ओके, नत्र 2 मार्क्सको चाहिँ यति धेरै गऱ्यो भने त टाइम कहाँबाट बच्छ, होइन? ओके, अब अगाडि हेरौँ, अर्को क्वेसनहरू हेरौँ, होइन? यो क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2, 2074मा आएको छ। एकचोटि पढ्नु सबैजनाले। यहाँ पनि भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउन भनेको छ र budgeted for 2000 units and 4000 units भनेर निकाल्न भनेको छ। यो 5 मार्क्समा छ, अलिक टाइम दिन मिल्छ यसमा। यस सर, सक्यो होइन? सक्यो यति। यस, यति त छ होइन, यसमा पढ्नुपर्ने केही कुरै छैन। ओके, सो यहाँ ए नम्बरमा के भनेको, 2000 से the following information provided भनेर भनेको छ। युनिट्स भनेको छ, टोटल कस्ट भनेको छ। यदि 200 युनिट प्रड्युस गर्यो भने टोटल कस्ट कति आउँछ? 1000। यदि 300 युनिट प्रड्युस गर्यो भने टोटल कस्ट 1200। यदि 400 युनिट प्रड्युस गर्यो भने टोटल कस्ट भनेको 1400। 600 युनिट प्रड्युस गर्यो भने टोटल कस्ट भनेको कति? 1600, होइन? छ ए 500। 600 युनिट प्रड्युस गर्यो भने टोटल कस्ट भनेको 1800। सो हामीलाई भेरिएबल कस्ट पर युनिट यस्तो बेला कसरी निकाल्ने थाहा छ? भेरिएबल कस्ट पर युनिट यस्तो बेला, भेरिएबल कस्ट पर युनिट यदि डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट डिफ्रेन्ट कस्ट दिएको छ भनेपछि यस्तो बेला भेरिएबल कस्ट पर युनिट कसरी निकाल्ने? यसमा त फिक्स कस्ट पनि जोडिएको होला टोटल कस्टमा, होइन? टोटल कस्टमा फिक्स कस्ट पनि जोडिएको होला, भेरिएबल कस्ट पनि जोडिएको होला। So variable cost per unit छुट्याउनको लागि के गर्नुपर्छ त? हामीले simply variable cost per unit is equal to, anyone, कसैलाई फर्मुला याद छ भनेपछि high cost minus low cost divide by, yes, एकदम सही भन्नुभयो राजुजी, एकदम सही भन्नुभयो, होइन? एकदम high cost minus low cost divided by कति? High unit minus low unit, एकदम high unit minus low unit। यसरी हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न मिल्छ। ओके, हाई कस्ट भनेको कति छ? हाई कस्ट भनेको 1800 छ र लो कस्ट भनेको 1000 रुपियाँ छ, होइन? हाई कस्ट भनेको सबसे तल हेर्नुहोस् 1800, लो कस्ट भनेको सबसे माथि हेर्नुहोस् 1000। सो हाई कस्ट भनेको 1800, सरी 1800, लो कस्ट भनेको 1000 रुपियाँ र हाई युनिट भनेको सबसे तल, होइन, 600 युनिट र लो युनिट भनेको 200 युनिट, होइन? So 600 unit minus 200 unit है। भनेपछि यो युनिट छ, होइन, माथि रुपिस छ है। सर एउटामा किन लेखेर छोडिदिनुहोस्, किनमा लेख्दैन, होइन? सो कति भयो भेरिएबल कस्ट पर युनिट? कति भयो भेरिएबल कस्ट पर युनिट? 800 divide by 400, 2 रुपियाँ भयो, होइन? रुपिस 2, रुपिस 2 भयो भेरिएबल कस्ट पर युनिट, होइन? यस, रुपिस 2 भयो, यस, रुपिस 2 रुपिस भयो, होइन? र फिक्स कस्ट कसरी निकाल्ने? फिक्स कस्ट कसरी निकाल्ने? कुनै एउटा युनिटको समातिहालौँ, होइन? फिक्स कस्ट भनेको यो 600 युनिटकै समात्यो भने, होइन, फिक्स कस्ट भनेको कति भइहाल्छ? फिक्स कस्ट भनेको कति हुन्छ? Total cost minus variable cost हो कि होइन? So total cost minus variable cost है। सो टोटल कस्ट कति छ? यदि हामीले 600 युनिटको लियो भने 1800, 1800 minus variable cost per unit into 600 है, 600 युनिट। सो 1800, यो रुपिज है, rupees 1800 minus variable cost per unit भनेको रुपिज 2 इन्टु 600 युनिट भनेको फिक्स कस्ट कति भइहाल्छ? 1800 माइनस 1200 भनेको 600 भनेको फिक्स कस्ट भइहाल्छ 600, होइन? 600 भनेको फिक्स कस्ट भइहाल्छ। पर्खनुहोस्, यो तल सर्दियो। टोटल फिक्स कस्ट भनेको 600 भइहाल्छ, होइन? सो अब हामीलाई भेरिएबल कस्ट पर युनिट पनि थाहा छ, फिक्स कस्ट पनि थाहा छ। फिक्स कस्ट भनेको जहिले पनि टोटलमा लिने हो, भेरिएबल कस्ट पर युनिट भनेको जहिले पनि पर युनिटमा लिने हो। यस, सो अब हामीले के सोधेको छ बी नम्बरमा? Budgeted for 2000 units and 4000 units. So निकाल्न सक्छौँ, 2000 युनिट प्रड्युस गर्यो भने कति हुन्छ, 4000 युनिट प्रड्युस गर्यो भने कति हुन्छ। यस, निकाल्न सक्छौँ मजाले अब त, होइन? बी नम्बरमा बजेटेड सेल्स कति छ? 2000 units, 4000 units. So यहाँ 2000 युनिट्सको निकालौँ। 2000 units, total cost is equal to fixed cost plus variable cost per unit into unit produced, हैन? इन्टु युनिट प्रड्युस गर्दा आउटपुट भन्दा पनि भइहाल्छ, आउटपुट है। सो फिक्स कस्ट भनेको टोटल कति छ? 600। भेरिएबल कस्ट पर युनिट भनेको 2 rupees, rupees 2 into output कति छ? 2000 युनिट्स है। रुपिज कति भइहाल्छ? 2 2 जा 4, 4600 हो कि होइन? यस, 4600। त्यसपछि अर्को कति छ? 4000 units, 4000 unit produce गर्यो भने टोटल कस्ट कति भइहाल्छ? Total cost a fix cost plus variable cost per unit, यो टोटल फिक्स कस्ट हो है, फिक्स कस्टमा variable cost per unit into output unit. Total fix cost भनेको 600, भेरिएबल कस्ट पर युनिट भनेको रुपिस 2, आउटपुट भनेको कति छ? 4000। सो 4000 इन्टु 2 भनेको 8000, यस 8600। सिम्पल छ क्या है। यस, बुझ्नुभयो सबैजनाले हैन? ओके, अगाडि हेरौँ, यो क्वेसन हेरौँ। यो क्वेसन नम्बर 73। सर यो त धेरै पुरानो पुरानो हो, पुरानो पुरानो क्वेसन हो, अहिले खासै यो च्याप्टरबाट आउँदैन है। सानो च्याप्टर छ, आउन सक्छ होइन, आउँदैन भन्ने होइन, आउन सक्छ, मजाले आउन सक्छ। ओके, झन् पहिलादेखि आएको छैन, सो यो पालि आउन सक्छ। अस्ति थ्योरी आएको थियो 2078मा, स्ट्याटिक र फ्लेक्सिबल बजेटको डिफरेन्स। सक्यो? 2073, यहाँ हेर्नुहोस् है, 2073मा यो क्वेसन आएको छ। के भन्यो? The cost detail of the company here cost for 20,000 units of output is 100% capacity. 100% capacity कति रहेछ? 20,000 युनिट्स रहेछ है। भनेपछि यसको फिक्स कस्ट भनेको पर युनिट कसरी डिभाइड गरेको होला? 20,000 युनिट्स लिएर चाहिँ फिक्स कस्ट डिभाइड गरेको होला, फिक्स कस्ट पर युनिट होइन, total fix cost divided by 20,000 per unit गरेको होला फिक्स कस्ट पर युनिट निकाल्नको लागि। ओके, सो डाइरेक्ट मेटेरियल कति छ? 10 पर युनिट छ। यो भनेको भेरिएबल कस्ट हो कि फिक्स कस्ट हो? यो डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो होइन। यस, डाइरेक्ट लेबर यो पनि भेरिएबल कस्ट हो। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यहाँ दिएको छ 5 पर युनिट दिएको छ, 60% भनेको भेरिएबल छ होइन। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको फिक्स पनि हुनसक्छ, भेरिएबल पनि हुनसक्छ। सो यहाँ 60% भनेको यो 5बाट भेरिएबल छ भनेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति होला? फिक्स्ड। 5 रुपियाँमा 60% भनेको भेरिएबल छ भनेपछि 3 रुपिज भनेको भेरिएबल होला, 2 रुपिज भनेको फिक्स्ड होला, हो कि होइन? 2 रुपिज, यस 2 रुपिज। र त्यसपछि सेलिङ एक्सपेन्सेस 50,000 छ, 50,000 छ, 60% भनेको फिक्स छ भनेपछि होइन फिक्स्ड।
कस्ट। सेलिङ एक्सपेन्सेसमा फिक्स कस्ट कति होला भन्नुहोस् त? सेलिङ एक्सपेन्सेसमा 60% भनेको फिक्स छ भनेपछि 30,000 फिक्स छ। यस, 30,000 फिक्स छ, हो कि होइन? यस, 30,000 फिक्स छ। अब यहाँ डेप्रिसिएसनको कुरा गरौँ। यो 40,000, यो पनि फिक्स छ, होइन? 40,000 पनि फिक्स छ। सेलिङ प्राइस पर युनिट भनेको 30 रुपिस छ, ठिक छ। रिक्वायर्ड भनेको के छ? Profit for 15,000 units unit के अरे 15,000 units using flexible budget formula method। एउटा फर्मुला मेथडबाट गर्नु छ तपाईँले र अर्को बी नम्बरमा प्रफिट फर कति 18,000 units and 22,000 units using tabulation method। Tabulation method भनेको टेबल बनाएर गर्नुपर्ने छ। ओके, एउटा सिधै फर्मुला मेथडबाट गरिदिनुहोस् 15,000को र अर्को 18,000 र 22,000 भनेको टेबल बनाएर गरिदिनुहोस् भनेर सोधेको छ। ओके, सो हामीले निकाल्न सक्छौँ, यो निकाल्न सक्छौँ नि। पहिला टोटल भेरिएबल र टोटल फिक्स कस्ट निकालौँ, होइन? पहिला वर्किङ नोट, होइन? सो त्यो सजिलो भइहाल्छ हामीलाई। Working note, total fix cost कति हुन्छ? Total fix cost, total fix cost भनेको यो 2 रुपिस। पहिला त यो डेप्रिसिएसन भनेको फिक्स्ड हो। सो पहिला डेप्रिसिएसन भइहाल्यो, सिधै 40,000 गरौँ न, लेख्ने के, 14,000 प्लस यसमा 30,000 छ total fix cost, 30,000 plus यहाँ यसमा चाहिँ फिक्स कस्ट पर युनिट भनेको 2 रुपिस छ, होइन? यो म्यानुफ्याक्चरिङ ओभरहेडमा, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा। So 2 into total normal capacity कति छ? 20,000 units, 20,000 units, होइन? सो टोटल कति भयो? Rupees 40,000 plus 30,000 plus 20 40,000 यहाँ पनि, होइन? सो टोटल फिक्स कस्ट कति भयो? 80 र 70 भनेको 1,10,000। 1,10,000 भनेको टोटल फिक्स कस्ट भयो। यस, 1,10,000 भने कसरी आयो त? यो 40,000 भनेको डेप्रिसिएसन हो, होइन? यो 30,000 भनेको सेलिङ एक्सपेन्स हो। मैले लेखी पनि दिउँ, लेखी पनि दिउँ। यो डेप्रिसिएसन हो, यो सेलिङ एक्सपेन्सेस हो र यो भनेको म्यानुफ्याक्चरिङ ओभरहेड, म्यानुफ्याक्चरिङ ओभरहेड। सर, यो म्यानुफ्याक्चरिङमा 2 इन्टु 20,000 किन गरेको? किनकि यहाँ फिक्स कस्ट पर युनिट लेखेको छ, त्यही भएर, होइन? र पर युनिट छ भनेपछि टोटल नर्मल क्यापासिटीसँग हामीले यो मल्टिप्लाई गर्ने हो। ओके, जति हाम्रो 100% क्यापेसिटी छ त्यसले मल्टिप्लाई गर्छौँ है। सो यो कुरा चाहिँ नभुल्नु होला है। सो हामीले अब फिक्स कस्ट निकाल्यौँ, अब भेरिएबल कस्ट निकाल्न मिल्छ, होइन? भेरिएबल कस्ट पनि निकाल्न मिल्छ। भेरिएबल कस्ट पर युनिट निकालौँ, किनकि भेरिएबल कस्ट त पर युनिट हामीलाई चाहिन्छ नि त। So direct material, direct labour, यो दुवै भेरिएबल कस्ट हो। So 10 rupees plus 8 rupees plus direct material, direct labour, manufacturing एक्सपेन्सेसमा कति छ भेरिएबल? 60% भेरिएबल छ भनेपछि 3 रुपियाँ भयो, होइन? So 5 into 60%, 5 into 0.6, होइन? प्लस अरू कुनै छ भेरिएबल? यहाँ सेलिङ एक्सपेन्सेसमा पनि 60% फिक्स छ भनेपछि बाँकीको त भेरिएबल होला 20,000। सो भेरिएबल कसरी काउन्ट हुन्छ? 20,000 युनिट्सको यो सबै प्राइस दिएको छ भनेपछि यहाँ 20,000 divide by 20,000, 20,000 divide by 20,000, होइन? ओके, यो भनेको रुपिज हो, यो भनेको युनिट्स हो। Rupees 20,000 divide by 20,000 units, होइन? सो पर युनिट निकाल्नको लागि 10 रुपियाँ प्लस 8 रुपियाँ प्लस 8 रुपिस प्लस 5को यो 3 रुपिस भयो, प्लस 1 रुपिस भयो। कति भयो टोटल? 10, 8, 18, 19, 20, 21, 22, 22 रुपिस, होइन? 22 rupees. Yes. So fix cost र भेरिएबल कस्ट हाम्रो निस्क्यो भनेपछि profit for 15,000 units using flexible budget formula निकाल्न सक्छौँ। यस, ए नम्बरमा के सोधेको छ? प्रफिट फर कति छ? 15,000 units, 15,000 units। Selling price हामीलाई दिएकै छ 15,000 युनिट्स। सो प्रफिट भनेको कसरी निस्किन्छ त? सेल्स, होइन? Sales minus fix cost minus variable cost, sales minus total fix cost minus variable cost गऱ्यो भने टोटल कस्ट आयो, होइन? सो प्रफिट आइहाल्छ। सो त्यसपछि सेल्स भनेको कति हुन्छ? सेल्स भनेको 15,000 युनिट्स भनेको सेलिङ प्राइस भनेको कति छ? 30 रुपिज।
So 15,000 into 30 rupees minus fix cost भनेको कति छ? 1,10,000, 1,10,000। भेरिएबल कस्ट भनेको कति छ? 22 इन्टु 15,000, होइन? सो 15,000 इन्टु 30 कति हुन्छ? 15,000 इन्टु 30 कति? 4,50,000, 4,50,000, ठिक छ। माइनस 1,10,000 फिक्स कस्ट र भेरिएबल कस्ट भनेको 15,000 इन्टु 22 कति हुन्छ? 15,000 into 22, 15,000 into 22, 3,30,000, 3,30,000, होइन? सो कति आयो? 4,50,000 माइनस 1,10,000 माइनस 3,30,000, 10,000 profit, Rs 10,000 profit. Okay, so profit for 15,000 units भनेको सिधै 10,000 आइहाल्छ। यस, इजी नै छ, त्यस्तो गाह्रो केही कुरा छैन। त्यसपछि बी नम्बरमा हेरौँ, profit for 18,000 units and 22,000 units using tabulation method भनेर भनेको छ, होइन? प्रफिट फर 18,000 र 20,000 युजिङ ट्याबुलेसन मेथड भन्नाले टेबल बनाएर देखाउनुहोस् भनेर भनेको छ। सो ट्याबुलेसन मेथडबाट गरिदिन्छौँ नि यसलाई, के छ है? Profit for 18,000 units and कति? 22,000 units. So table बनाइदिउँ यसलाई। एउटा भयो 22,000 युनिट्स, होइन? र अर्को भयो 18,000 युनिट्स। सो टेबल यति लामो, फर्मुला यति सर्ट हो नि। टेबलमा तपाईँले घटाउनु त्यो सबै पालै पालो पहिला भेरिएबल कस्ट घटाउनु पर्यो, त्यसपछि फिक्स कस्ट घटाउनु पर्यो, यसरी देखाउनु परेन। फर्मेट त हामीले हेरेको नि त अघि, होइन? पार्टिकुलर्स यहाँ कति? 18,000, 18,000 units, 22,000 units है। सो सबसे सुरुमा के आउँछ प्रफिट निकाल्नको लागि? फ्लेक्सिबल बजेट बनाऊँ यो, होइन? यो फ्लेक्सिबल बजेट। सबसे सुरुमा sales, yes, sales at the rate कति छ? 30 रुपिस। सेल्स भनेको 30 रुपिस छ, एट the rate rupees 30, होइन? सो कति भयो? 18,000 युनिट्स इन्टु 30 कति आउँछ? 18,000 इन्टु 30, 5,40,000। यस, 5,40,000, होइन? र 22,000 इन्टु 30, 6,60,000, 6,60,000, 5,40,000, 6,60,000, ठिक छ। सेल्सबाट हामीले के घटाउँछौँ? जति पनि भेरिएबल कस्ट छ, yes, so less variable cost, होइन? फर्मेटमा त्यही हेरेको, सुरुमा भेरिएबल कस्ट घटाउने, त्यसपछि फिक्स कस्ट घटाउने। यस, सो भेरिएबल कस्टमा के के आउँछ भन्नुहोस् त? यो डाइरेक्ट मेटेरियल आयो, डाइरेक्ट लेबर आयो, म्यानुफ्याक्चरिङको पनि 3 रुपियाँ भनेको भेरिएबल कस्ट छ। अरू के छ भेरिएबल कस्ट? अरू कुनै छ? सेलिङ एक्सपेन्सेसमा पनि कति रहेछ? यो भेरिएबल कस्ट भनेको 1 रुपियाँ रहेछ, होइन? भेरिएबल कस्ट पर युनिट भनेको 1 रुपियाँ रहेछ, होइन? सो डाइरेक्ट मेटेरियल कति? एट the rate rupees कति छ? रुपिस 10, 10 भनेपछि 18,000 युनिटको लागि कति लाग्छ? 18,000 युनिटको लागि 1,80,000, 1,80,000, होइन? 22,000 युनिटको लागि 2,20,000, 2,20,000। त्यसपछि डाइरेक्ट लेबर 8 रुपियाँ छ, होइन? So direct labour at the rate rupees 8, होइन? 18,000 युनिटको लागि 8 रुपियाँको दरले कति लाग्छ? 18,000 इन्टु 8, 1,44,000, 1,44,000, होइन? र यति 22,000 युनिट into 8, 1,76,000, 1,76,000। Yes, 1,76,000। त्यसै बाँकी अरू के छ? म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि छ। भेरिएबल भनेको 3 रुपियाँ छ, होइन? म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा भेरिएबल भनेको 3 रुपियाँ छ। Yes, manufacturing expenses at the rate rupees 3, 18,000 into 3, 18,000 into 3 गरिदियो भने 54,000, 54,000। र 22,000, 22,000 into 3 गरिदियो भने 66,000। ओके, 66,000, ठिक छ। यस, त्यसपछि अरू के छ भेरिएबल? सेलिङमा छ 1 रुपियाँ भेरिएबल, होइन? So selling expenses at the rate rupees 1 है। सो 18,000को 18,000 भइहाल्छ, 18,000, 22,000को 22,000। यो टोटल भेरिएबल कस्ट भयो, होइन? सो टोटल भेरिएबल कस्ट कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस् त। टोटल भेरिएबल कस्ट कति हुन्छ? टोटल भेरिएबल कस्ट यसलाई ए भन्दा पनि हुन्छ, होइन? टोटल भेरिएबल कस्ट कति? 1,80,000, 1,44,000, 54,000, 18,000, 3,96,000, 3,96,000। यतातिर 4,84,000, 4,84,000, 4,80,000। ओके है। सो टोटल भेरिएबल लेस के गर्नुपर्छ? टोटल फिक्स कस्ट, होइन? टोटल फिक्स कस्ट अब लेस गर्ने। यस, फिक्स कस्ट, होइन? फिक्स कस्ट कति कति हुन्छ? फिक्स कस्ट कुन कुन छ? एक त डेप्रिसिएसन भइहाल्यो, होइन? एक त डेप्रिसिएसन भइहाल्यो, कति छ? 40,000 डेप्रिसिएसन। यो दुवैमा 40,000 नै हुन्छ, होइन? चाहे नर्मल गरे पनि चाहे जति गरे पनि 40,000, 40,000, 40,000। अर्को भनेको सेलिङ एक्सपेन्सेसमा कति छ? फिक्स भनेको सेलिङ एक्सपेन्सेसमा फिक्स भनेको कति छ? यो फिक्स कस्ट पर युनिट भनेको 30,000 छ, सेलिङ एक्सपेन्सेसमा 30,000 छ, होइन? सो यो दुवैमा 30,000 हुन्छ। यस, सेलिङ एक्सपेन्सेसमा 30,000, 30,000। अर्को फिक्स कस्ट भनेको म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा छ, यो 2 रुपिज भनेको फिक्स कस्ट छ, होइन? सो यसमा कति भइहाल्छ? 2 रुपिज छ भनेपछि टोटल नर्मल क्यापासिटी कति छ? 20,000। सो दुवैमा कति भइहाल्छ? 40,000, 40,000, होइन? सो म्यानुफ्याक्चरिङ एक्सपेन्स कति भयो? 20,000 युनिट्स इन्टु 2 है, दुवैमा 40,000। फिक्स कस्ट भनेको त सेमै रहन्छ। टोटल फिक्स कस्ट कति भइहाल्छ? टोटल फिक्स कस्ट बी, यो ए भनौँ यसलाई, यसलाई बी भनौँ। कति भइहाल्छ टोटल फिक्स कस्ट? 1,10,000 नै हुन्छ, होइन? अघि नै निकालेको, यस, 1,10,000। यो त चेन्ज हुँदैन नि त, होइन? सो टोटल कस्ट भनेको कति भइहाल्छ अब? Total cost variable cost plus fix cost गर्यो भने, यसलाई अलिक बढाउँ। Total cost A plus B, total cost कति भइहाल्छ? 3,96,000 प्लस 1,10,000 कति? 5,06,000, 5,06,000। यता 4,84,000 प्लस 1,10,000, 5,94,000, 5,94,000, होइन?
सो यहाँ हामीले अब प्रफिट निकाल्न मिल्छ, कति प्रफिट छ भनेर जब टोटल कस्ट निकालिसक्यो भनेपछि हैन। अब हामीले प्रफिट निकाल्न मिल्छ हैन। Profit sales minus total cost कति छ? सेल्स भनेको 5,40,000 र टोटल कस्ट भनेको 5,06,000 भनेपछि कति 34,000 भयो हैन, 34,000। र यता 6,60,000 माइनस 5,94,000 66,000, 66,000 है, 66,000 यति हो। त्यस्तो गाह्रो छ त? छैन सर, सजिलो छ, सजिलो छ है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ हैन। यो 2072 को क्वेसन हेरौँ, क्वेसन नम्बर 4। यो क्वेसन यो त झनै सजिलो छ, सानो छ, अघि जस्तै गरेको हामीले हैन, यो अलरेडी गरिसकेको हो। यस, सो यो होमवर्क गर्नुहोस्। यो फर्स्ट क्वेसन नै हामीले सेकेन्ड क्वेसन यस्तो गरेको हो हैन। सो यो होमवर्क गर्नुहोस्, भेरिएबल कस्ट पर युनिट छुट्याउनु छ, बजेटेड फर 1200 युनिट छुट्याउनु छ हैन। सो यो होमवर्क भइहाल्यो। त्यसै 2070 को एकचोटि हेर्नुहोस्, यो 2017 को 70 को हेर्नुहोस्, यो गर्नुपर्छ, यो अलि माथि छ, वेट, यो 5 नम्बर क्वेसन। सक्यो? क्वेसन सक्यो? ओके, यहाँ हेर्नुहोस् है सबैजना, 2070 मा आएको छ, यो राम्रो क्वेसन छ। The relevant information regarding manufacturing overhead and र यो च्याप्टर भनेको तपाईँहरूले एमबिए सेकेन्ड सेमेस्टरमा अलि डिटेलमा पढ्नुहुन्छ हैन। यहाँ चाहिँ बिबिएस सेकेन्ड इयरमा चाहिँ एकदम थोरै छ हैन, एमबिए सेकेन्ड सेमेस्टरमा चाहिँ अलि डिटेलमै पढ्नुपर्छ है, र लामो लामो क्वेसन पनि हुन्छ त्यसमा चाहिँ है, लङ लङ क्वेसन हुन्छ। So the relevant information regarding manufacturing overhead, the relevant information regarding manufacturing overhead cost needed for preparing a flexible budget have been provided as follows. के यो इन्फर्मेसन तपाईलाई दिएको छ फ्लेक्सिबल बजेट बनाउनको लागि भनेर भनेको छ, ठिक छ। एक्टिभिटिज युनिट भनेर भनेको छ, यदि 10,000 युनिट प्रड्युस गर्यो भने यो कस्ट लाग्छ अरे, 20,000 युनिट प्रड्युस गर्यो यो कस्ट लाग्छ अरे भनेर भनेको छ, ठिक छ, राम्रै कुरा हो हैन, भनिदिएको छ। इन्डाइरेक्ट मेटेरियल लेबर कस्ट भन्ने भनेको छ, 10,000 युनिट 10,000 रुपिज, यो सबै रुपिजमा दिएको छ है, यो तलको चाहिँ माथि युनिट्स दिएको छ 10,000 20,000, तर तल चाहिँ रुपिजमा दिएको छ। So indirect material labour cost भनेको 10,000 रुपिज, यतातिर 20,000 बनायो भने 20,000 रुपिज हैन। सो हामीले पर युनिट निकाल्न मिल्छ। यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई भनेको छ indirect material and labour cost भनेर 10,000 युनिट बनायो भने 10,000 रुपिज लाग्छ अरे, 20,000 युनिट बनायो भने 20,000 रुपियाँ लाग्छ अरे। पर युनिट हामीले निकाल्न मिल्छ, 1 रुपियाँ त हो नि पर युनिट, हो कि होइन? यस, पर युनिट भनेको रुपिज 1 हो हैन, रुपी 1 हो हैन पर युनिट। यस, त्यसपछि सुपरभिजन एन्ड रिपेयर कस्ट भनेर भनेको छ, 10,000 युनिट बनायो भने 10,000 लाग्छ अरे, 20,000 युनिट बनायो भने 15,000 लाग्छ अरे। सर यो कस्तो, यो भनेको यसमा भेरिएबल पनि छ फिक्स पनि छ हैन, यसरी बुझ्न सकियो। किनकि यदि भेरिएबल नै भएको भए 10,000 युनिट बनाउँदाखेरि 10,000 लाग्थ्यो फिक्स कस्ट बना, र 20,000 युनिट बनाउँदाखेरि 20,000 लाग्थ्यो। तर अब यसमा 20,000 युनिट बनाउँदाखेरि 15,000 मात्र लागेको छ भनेपछि हामीले के बुझ्छौँ, यसमा भेरिएबल पनि छ। सर यस्तो बेला कसरी निकाल्ने, कसरी निकाल्ने यस्तो बेला?
High cost minus low cost divide by high unit minus low unit. Variable cost त्यसै त निस्किन्छ नि त, होइन? हाई कस्ट भनेको कति भयो? 15,000 भयो। लो कस्ट भनेको 10,000 भयो। हाई युनिट भनेको 20,000 भयो। लो युनिट भनेको 10,000 भयो। त्यति। So variable cost per unit निस्किहाल्छ, होइन? यस। सो त्यसपछि रेन्ट, डेप्रिसिएसन एन्ड अदर्स है, 5,000 र 5,000, यो भनेको फिक्स नै भयो। 10,000 युनिट बनाउँदा पनि 5,000 लाग्यो, 20,000 युनिट बनाउँदा पनि 5,000 नै लाग्यो। सो यो भनेको फिक्स कस्ट भइहाल्यो, हो कि होइन? जब चेन्जै भएको छैन भने त यो त फिक्स्ड होला। यसमा fix cost plus variable cost छ र यो भनेको टोटल भेरिएबल कस्ट छ, होइन? यति कुरो हो है। र त्यसपछि टोटल कस्ट दिएको छ। रिक्वायर्ड के छ? Flexible budget for 16,000 units volume and 24,000 units volume by using flexible budget formula भनेर। यति सिम्पल छ, होइन? सो हामीले निकाल्न सक्छौँ। यस गिभेनमा के के छ, होइन? यो indirect material and labour cost per unit, होइन? Indirect material and labour cost. हुन त यो हामीलाई त्यसै पनि थाहा हुन्छ यो भेरिएबल कस्ट हो भनेर, होइन? Labour cost. So यो भेरिएबल कस्ट भइहाल्छ, होइन? या तपाईँले यसरी कति थाहा, 10,000, सरी सरी सरी, एउटाको निकाल्यो भने पुग्यो। 10,000 unit divide by 10,000 गऱ्यो भने, होइन, rupees 10,000 units 10,000 कति? रुपी 1 आउँछ यो, होइन? यस, रुपी 1 आउँछ। त्यसपछि supervision cost, supervision and repair cost, supervision and repair cost भनेको यो कति भयो? थरी थरीको छ यहाँ, 10,000 या 15,000 भनेपछि high cost minus low cost, high cost minus low cost divide by, यो सबै भेरिएबल कस्टको लागि निकालेको है, भेरिएबल कस्ट। ओके, यो भेरिएबल कस्ट पर युनिट, यहाँ पनि भेरिएबल कस्ट पर युनिटको लागि निकालेको यो है। High cost minus low cost divide by high unit minus low unit. So high cost भनेको कति? 15,000। लो कस्ट भनेको 10,000। हाई युनिट भनेको 20,000। लो युनिट भनेको कति? 10,000। भनेपछि कति आयो? 5,000 डिभाइड बाई 10,000 भनेको 0.5, रुपिस 0.5 आयो भेरिएबल कस्ट, होइन? 0.5 आयो। यस, भेरिएबल कस्ट, होइन? रुपिस 0.5 आयो भेरिएबल कस्ट, हो कि होइन? हो सर। र त्यसपछि त रेन्ट एन्ड डेप्रिसिएसन भनेको फिक्स नै छ। सो टोटल भेरिएबल कस्ट कति भयो? Total variable cost per unit, per unit माथि 1 रुपियाँ भयो, rupee 1 plus 0.5, 1 plus 0.5 भनौँ न। सो टोटल भेरिएबल कस्ट भनेको हाम्रो कति भयो? 1.5, रुपिज 1.5, होइन? र टोटल फिक्स कस्ट अब निकालौँ। टोटल फिक्स कस्ट कति हुन्छ? यो पर युनिट छ है। टोटल फिक्स कस्ट भनेको टोटलमा निस्किन्छ। टोटल फिक्स कस्ट भनेको यो 5,000 भयो, होइन? 5,000 प्लस यता चाहिँ कति छ? यो सुपरभिजन एन्ड रिपेयर कस्टमा फिक्स कस्ट कति हुन्छ? सुपरभिजन एन्ड रिपेयर कस्टमा यदि यहाँ 0.5 रुपिज भनेको भेरिएबल कस्ट छ भनेपछि यहाँ फिक्स कस्ट कति भयो भन्नुहोस् त? फिक्स कस्ट कति भयो यहाँ? यार, supervision and repair fix cost, त्यो फिक्स कस्ट कति भयो यसमा? यो सुपरभिजन एन्ड रिपेयर कस्टमा 0.5 भनेको भेरिएबल छ भनेपछि बाँकी फिक्स हो, होइन? हो कि होइन? सो एउटाको कस्ट निकाल्नुहोस् तपाईँले, 10,000को निकाल्नुहोस्, होइन? या 15,000को निकाल्नुहोस्, होइन? यदि 15,000मा तपाईँले यहाँ पहिला यो टोटल फिक्स कस्ट निकाल्न अगाडि फिक्स कस्ट इन सुपरभिजन निकाल्नुहोस्। फिक्स कस्ट इन सुपरभिजन, के अरे, supervision and repair cost, Supervision and repair cost. यसमा फिक्स कस्ट कति आउँछ? Total cost is equal to, हैन, या फिक्स कस्ट भनौँ, fix cost is equal to total cost minus variable cost, हैन। टोटल कस्ट कति छ यो? 15,000, 15,000 माइनस भेरिएबल कस्ट भनेको 0.5 इन्टु 20,000, हैन। सो कति आयो? 15,000 माइनस 20,000 इन्टु 0 10,000। सो कति आयो? फिक्स कस्ट भनेको 5,000, हैन। 5,000 आयो कि होइन? यो कसरी गरेको? यहाँ फिक्स कस्ट एउटा मात्र निकाल्नको लागि हामीले के गर्नुपर्छ? Total cost minus variable cost गर्नुपर्छ। सो यसको भेरिएबल कस्ट पर युनिट कति छ? भेरिएबल कस्ट पर युनिट भनेको 0.5 छ र टोटल भेरिएबल कस्ट यसको मात्र निकाल्नु पर्यो भने 0.5 इन्टु 20,000 युनिट प्रड्युस गरेको छ। सो 20,000 गरिदिने र टोटल कस्ट भनेको कति छ? 15,000। 20,000 युनिट प्रड्युस गर्ने total cost, total supervision cost भनेको 15,000 भइरहेको छ। सो त्यो मध्ये भेरिएबल कस्ट भनेको 0.5 rupees per unit छ, इन्टु 20,000 गरिदिने, भेरिएबल कस्ट टोटल आइहाल्छ। सो बाँकी जति रहन्छ त्यो फिक्स कस्ट भइहाल्छ है। ओके, कुरा बुझ्नुभयो? Yes. So total fix cost भनेको कति भइहाल्छ? टोटल फिक्स्ड कस्ट भनेको 5,000 यो वाला, हैन, supervision, rent, depreciation others, rent, depreciation and others plus supervision cost भनेको 5,000 प्लस 5,000, हैन, इक्वल टु रुपिस 10,000। यो भनेको हाम्रो टोटल फिक्स कस्ट भइहाल्यो है। यहाँ पेज एड गर्नुपर्छ। ओके, सो अब हामीले निकाल्न मिल्छ flexible budget for 16,000 units and 24,000 units volume, हैन। यस सर, मजाले मिल्छ। Flexible budget for 16,000 units कसरी निकाल्छौँ त? फ्लेक्सिबल बजेट कसरी निकाल्छौँ? 16,000 युनिट्सको लागि कसरी निकाल्छौँ? सर, सिम्पल छ, fix cost plus variable cost per unit into total, यो जति युनिट छ हैन, त्यति गरिदिनुहोस्। यस, हैन, total fix cost plus variable cost per unit into output unit, हैन। टोटल फिक्स कस्ट भनेको कति भयो? 10,000 plus variable cost per unit भनेको कति छ? 1.5, 1.5। आउटपुट टोटल कति छ? 16,000 युनिट्स है। सो कति भइहाल्छ? 16,000 into 1.5, 24,000, RS 10,000 plus rupees 24,000 भनेपछि रुपिस 34,000, हैन? यस, 34,000 आयो। यस, त्यसपछि अर्को 16,000 र 24,000 भनेको छ। सो 24,000मा पनि निकालिदिउँ फर 24,000 युनिट्स। सो यसमा पनि total fix cost plus variable cost per unit into output unit, हैन। टोटल फिक्स कस्ट कति छ? यो त कहिले चेन्ज हुँदैन, 10,000 प्लस भेरिएबल कस्ट भनेको 1.5 छ, आउटपुट युनिट भनेको 24,000 युनिट छ, हैन। सो कति भइहाल्छ? रुपिस 10,000 plus 1.5 into 24,000, 24,000 into 1.5 कति? 36,000, रुपिस 36,000। कति भइहाल्छ? रुपिस 46,000, हैन। यति हो कुरो है। सर, यो त लास्टै इजी च्याप्टर छ। हो नि, लास्टै इजी च्याप्टर छ, सानो च्याप्टर छ, लास्टै इजी छ है। यो अलरेडी हामीले गरिसक्यौँ, नयाँ हामीले केही कुरा सिकेको होइन यो च्याप्टरमा, होइन।
सो यो गर्न सक्नुहुन्छ तपाईँहरू, होइन? यहाँ हेर्नुहोस्, यो 2069को हेर्नुहोस् है। 2069मा के छ? A factory has an installed capacity of 60,000 units per annum. Total capacity कति छ? 60,000 units छ। The capacity utilization for the coming year is estimated to be 60% of first 6 months and 80% of second 6 months. First 6 मन्थ्समा 60% मात्रै युटिलाइज गर्छ, सेकेन्ड 6 मन्थमा कति पर्सेन्ट युटिलाइज गर्छ? 80% युटिलाइज गर्छ। भनेपछि एभरेजमा पुरै वर्षमा कति युटिलाइज गर्ने रहेछ, त्यो हामीले निकाल्न मिल्छ, होइन? एभरेजमा कति गर्न मिल्छ एभरेजमा, त्यो अहिले निकालिहाल्छौँ, होइन? 70% जति होला, होइन? यस, धेरै इजी च्याप्टर छ। Yes, which comes 18,000 units and ल यहाँ हेरौँ, होइन? के अरे, the capacity utilization for the coming year is estimated to be 60% for first 6 month and 80% for second 6 month, which comes 18,000 units and 24,000 units respectively. हामीलाई दिएको पनि छ यो 60% भनेको 18,000 युनिट प्रड्युस गर्छ र 80% भनेको 24,000 युनिट प्रड्युस गर्छ। पहिलो 6 महिनामा 18,000 युनिट प्रड्युस गर्छ, सेकेन्ड 6 महिनामा 24,000 युनिट प्रड्युस गर्छ। भनेपछि पुरै वर्षमा कति प्रड्युस गर्यो त? 18,000 plus 24,000 unit produce गर्यो, होइन? सो कति भयो त? 42,000 युनिट्स, होइन? पुरै वर्षमा, होइन? यो कति भयो? 42,000। यो वर्षको कुरा गरेको छ, होइन? वर्षमा 42,000 युनिट्स भयो पहिलो 6 महिना र अर्को 6 महिना गरेर। The manufacturing cost of the product is given below. Direct material, variable cost, direct labour भनेको पनि भेरिएबल कस्ट, भेरिएबल ओभरहेड दिएकै छ। सो यो तिनटै भनेको भेरिएबल कस्ट भइहाल्यो। फिक्स्ड ओभरहेड तपाईँलाई 1,20,000 दिएकै छ, यहाँ सब छुट्याएरै दिएको छ। The semi variable overhead per annum is 60,000 at 60% capacity, which increases by 12,000 per annum for increase of every 10% of capacity utilization. यो अलि सोच्नुपर्ने कुरा छ, होइन? Yes, the semi variable overhead per annum is 60,000 units भनेर भनेको छ, होइन? Semi variable overhead per annum is 60,000 भन्नाले सेमी भेरिएबल, होइन, 60,000 रुपियाँ लाग्छ अरे। कतिमा? 60,000 क्यापासिटीमा। पहिलो 6 महिनामा 60% क्यापेसिटी युटिलाइज गरेको थियो। सो त्यो बेला चाहिँ सेमी भेरिएबल कस्ट भनेको 60,000 थियो, which increases by 12,000 per annum, जुन कि 12,000 पर वर्ष इन्क्रिज हुन्छ यदि for increase of every 10% capacity utilization. यदि हरेक 10-10% तपाईँले क्यापेसिटी युटिलाइजेसन गर्यो भने चाहिँ 12-12 हजार युनिट, 12-12 हजार रुपियाँ चाहिँ तपाईँले थप्नुपर्ने हुन्छ भनेर भनेको छ। यो चाहिँ सोच्नुपर्ने कुरा छ। Or any part thereof. Flexible budget for first 6 month भनेर सोधेको छ, सेकेन्ड 6 मन्थको सोधेको छ। ए, छुट्याएर सोधेको छ भनेपछि यो त इजी नै भइहाल्यो, होइन? यस, फर्स्ट 6 मन्थको लागि निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ कि नै? निकालिहालौँ, होइन? किन तपाईँहरूको यो घाम आयो। निकाले, इजी नै छ, त्यस्तो गाह्रो केही कुरा छैन है। कि तपाईँहरूले गर्नुहुन्छ? गरिहालौँ। फ्लेक्सिबल बजेट सिधै टेबल फर्ममा गरौँ, होइन? यहाँ त फर्मुलामा अलि फेरि लङ कट परिहाल्छ। यहाँ यो मन्थ इन कलमनियर फर्म भनेको छ। सो यो भनेको टेबुलर फर्म नै हो, टेबल बनाएरै गर्नुपर्ने, होइन? र यो ठिक छ, टेबल बनाएरै गर्नु, नत्र फर्मुला मेथडबाट अलि कन्फ्युजन भइहाल्छ, होइन? यो अलि झ्याउ पनि भइहाल्छ, अलि लङ कट परिहाल्छ। यहाँ नगर्नु भन्नुभएको छ, नगर्ने? गरिहालौँ, एकछिन टाइम लाग्छ, धेरै टाइम लाग्दैन। एकछिन टाइम लाग्दैन, 2 मिनट टाइम लाग्छ, धेरै टाइमै लाग्दैन। 2 मिनट होइन, 3-4 मिनट लाग्छ, तर बुझिहाल्नुहुन्छ है। एउटा पोइन्टको लागि मैले गरेको, त्यो सेमी भेरिएबलको लागि मात्रै गरेको, होइन? त्यसमा चाहिँ बुझ्नुपर्ने कुरा छ अलि। पार्टिकुलर्स, यो कति कति थाउजन्ड भनेको छ? फर्स्ट 6 मन्थ्स भनेको, सेकेन्ड 6 मन्थ भनेको। फर्स्ट 6 मन्थमा कति प्रड्युस गरेको छ? First 6 month, first 6 month, second 6 month. यो पुरै लिउँ न, किन यो आधी लिने? First 6 month, second 6 month. First 6 मन्थमा हामीलाई भनेको छ कति प्रड्युस गरेको छ? 18,000।
र 24,000 हैन, 18,000 60% क्यापासिटीमा। सो 60% 18,000, 80% क्यापासिटीमा 24,000 हैन, युनिट्स प्रोड्युस्ड। ओके, सो हामीले सबै अब direct material, direct labour, direct हैन, त्यो सबै राख्दिन मिल्छ, भेरिएबल कस्ट जति पनि छ हैन। So direct material, direct labour, direct variable overhead, variable overhead हैन। सो टोटल कति कति हुन्छ? यो 10 पर युनिट छ, 6 पर युनिट छ, 4 पर युनिट छ। भनेपछि यहाँ 18,000 युनिटमा कति भइहाल्छ? यो एट the rate 10 rupees छ, 10 per unit, at the rate कति छ? 6 per unit, 6 per unit, at the rate 4 per unit, 4 per unit हैन। सो हामीले अब क्यालकुलेट गर्नुहोस् कति कति हुन्छ। 1,80,000, 2,40,000, 2,40,000। त्यसपछि डाइरेक्ट लेबर 1,08,000, 1,44,000, 1,08,000, 1,44,000 हैन। त्यसपछि भेरिएबल ओभरहेड 72,000, यसको चाहिँ कति? 96,000। ओके ओके हैन, यो तिनटै भयो। अब यसपछि हामीले टोटल भेरिएबल कस्ट त जोड्यौँ। अब सेमी भेरिएबल कस्ट हैन, जसरी हामीले फिक्स कस्ट जोड्थ्यौँ नि त्यसै नै सेमी भेरिएबल कस्ट जोड्छौँ र त्यसपछि फिक्स कस्ट जोड्छौँ। Okay, so semi variable cost यो भयो, टोटल भेरिएबल कस्ट यो टोटल भेरिएबल कस्ट यो ए मानौँ यसलाई कति हुन्छ? यो टोटल भेरिएबल कस्ट टोटल 1,80,000, 1,08,000, 72,000, कति? 3,60,000, 3,60,000। र यतातिर 4,80,000, 4,80,000। त्यसपछि हामीले सेमी भेरिएबल कस्ट जोड्छौँ। सेमी भेरिएबल कस्ट यसको लागि मात्र हामीले गरेको यो क्वेसन। सेमी भेरिएबल कस्ट भनेको हैन, यसलाई बी मानौँ। सेमी भेरिएबल कस्ट कति आउँछ? 16,000 ए 18,000 युनिट प्रड्युस गर्यो भने कति छ semi variable? Semi variable overhead per annum भनेको 60,000 छ, पर एनमको कुरा गरेको छ है, 60,000 पर एनमको कुरा गरेको छ। Okay, 60,000 per annum at 60% capacity. यदि हामीले 60% क्यापासिटी युटिलाइज गर्यो भने पुरै वर्षमा भनेपछि 60,000 सेमी भेरिएबल कस्ट लाग्छ भनेर भनेको छ। अब पहिलो 6 महिना हामीले 60% क्यापासिटी युटिलाइज गरेको छौँ, 6 महिनाको लागि मात्रै भनेपछि कति कस्ट लाग्यो हामीलाई? सेमी भेरिएबल कस्ट कति लाग्यो? सेमी भेरिएबल कस्ट कति लाग्यो? पुरै वर्षमा 60% युटिलाइज गरेको भए 60,000 लाग्थ्यो। हामीले 6 महिना 60% क्यापासिटी युटिलाइज गर्यो। फर्स्ट 6 मन्थ त 60% क्यापासिटी युटिलाइज गरेको हो नि त। सो फर्स्ट 6 मन्थ हामीले 60% ठ्याक्क आधी लाग्छ हैन। पुरै वर्षमा 60% क्यापासिटी युटिलाइज गर्दाखेरि 60,000 लाग्छ भनेपछि हामीले 6 महिना 60% क्यापासिटी युटिलाइज गरेको छ भनेपछि 30,000 लाग्यो, हो कि नै? ठ्याक्कै आधी। यस हो कि होइन? यस, यो कुरा बुझ्नुभयो? सो यसलाई 30,000 युनिट्स, ए सरी 30,000 रुपिस हैन, किनकि 6 महिनाको लागि मात्रै गरेको छ। अब यहाँ हामीले नेक्स्ट 6 मन्थको लागि 80% क्यापासिटी युटिलाइज गरेको छ भनेपछि क्यापासिटी त बढ्यो नेक्स्ट 6 मन्थको लागि। अब यो क्वेसन पढ्नुहोस् है, के भनेको छ? यो the semi variable overhead per annum is 60,000 at 60% capacity हैन। यो पर एनम छ है, यहाँ पर एनम यहाँ दिएको छ, सेमी भेरिएबल पर एनम, यो पोइन्ट चाहिँ नबिर्सिनु होला, पर एनम छ। पर एनमको 60,000 unit at 60% capacity. हामीले 6 महिनाको लागि मात्रै गरेको, सो 60,000को ठ्याक्क आधी भइहाल्छ 30,000। अब अर्को कुरा भनेको छ which increases by 12,000 per annum For increase of every 10% of capacity utilization. यो 60%भन्दा 70%सम्म बढ्यो भने 12,000 बढ्छ अरे एक वर्षमा। 70%भन्दा फेरि 80% बढ्यो भने, क्यापासिटी बढ्यो भने, यदि हामीले युटिलाइजेसन बढायो भने फेरि अर्को 12,000 थप्नुपर्छ अरे। भनेपछि नेक्स्ट मन्थ हामीले, नेक्स्ट 6 मन्थमा हामीले कति युटिलाइज गरेको छौँ? 80% क्यापासिटी युटिलाइज गरेको छौँ। त्यसको लागि कति कस्ट लाग्थ्यो त? 60,000 plus 12,000 plus 12,000 लाग्थ्यो, हो कि होइन? सेमी भेरिएबल, यहाँ हेर्नुहोस्, semi variable cost at 80% capacity per annum गरेको भए कति लाग्थ्यो? 60,000। यो 60% क्यापासिटीमा भयो, plus 12,000, extra 10% capacity plus 12,000, फेरि 10% क्यापासिटी। ओके, सो यो कति भइहाल्थ्यो? 72,000 प्लस 84,000 हुन्थ्यो, 84,000 हुन्थ्यो यो पुरै वर्षको, यदि 80% क्यापासिटी युटिलाइज गरेको भए। सो नेक्स्ट 6 मन्थमा हामीले 80% क्यापासिटी युटिलाइज गरेको छौँ, होइन? So for 6 month at 80% capacity कति भइहाल्छ? 84,000, 84,000 into 50% कति भइहाल्छ? 84,000को 84,000 into 50% 42,000 भइहाल्छ। कुरा बुझ्नुभयो? यस है, यस, त्यसको ठ्याक्क आधी भइहाल्छ। सो यो 42,000। ओके, यतिको लागि हो मैले यो क्वेसन गरेको, बाँकी यो क्वेसनमा केही थिएन है। ओके, र त्यसपछि फिक्स कस्ट, फिक्स कस्ट पनि जोड्ने होइन। फिक्स कस्ट भनेको यो सी नम्बर भइहाल्यो। फिक्स कस्ट कति हुन्छ? फिक्स कस्ट कति हुन्छ भन्नुहोस् त सर? फिक्स कस्ट त यहाँ फिक्स ओभरहेड यहाँ दिएको छ नि त, फिक्स्ड ओभरहेड 1,20,000 पर एनम दिएको छ भनेपछि 6-6 महिनाको कति भइहाल्छ? 60,000 60,000 होइन? 6-6 महिनाको त 1,20,000 पर एनम छ होइन? सो 1,20,000 डिभाइड बाई 2 होइन, या डिभाइड बाई 12 इन्टु 6 गरिदिन्छौँ। 1,20,000 into 6 divide by 12, यसै गर्दा पनि भइहाल्यो नि। कति आउँछ? 60,000 60,000, 6-6 महिनाको, सुरुको 6 महिना 60,000, सेकेन्डको 6 महिना 60,000। ओके, सो टोटल कस्ट कति आइहाल्यो? टोटल कस्ट कति आयो? क्यालकुलेट गर्नुहोस्। Total cost A plus B plus C कति? 4,50,000, यतातिरको 5,82,000, 5,82,000। यस, एउटा सेमी भेरिएबलको लागि मात्र जोडेको हामीले वर्किङ नोट है, बाँकी यो क्वेसनमा खासै केही थिएन। ओके, सो यो लास्ट क्वेसन चाहिँ यो तपाईँहरूले गर्नुहुन्छ होइन। यो होमवर्क गर्नुहोस्, यो इजी छ, यो होमवर्क भयो है। यसमा फिक्स कस्ट र भेरिएबल कस्ट छुट्याउनु छ, फ्लेक्सिबल बजेट 28,000 र 30,000 को युनिट गर्नु छ है। फिक्स कस्ट कुन कुन भइहाल्छ? डेप्रिसिएसन, इन्सुरेन्स होइन, सुपरभिजन, डाइरेक्ट एक्सपेन्सेस, योहरू भनेको भेरिएबल कस्ट भइहाल्छ होइन। भेरिएबल कस्ट, फिक्स कस्ट भनेको योहरू भइहाल्छ है। र अर्को कुरा, यो सुपरभिजन कस्ट भनेको यो फिक्स टोटल छ कि, यो हेर्नुहोस्, यो सुपरभिजन कस्ट यो 25,000 को दिएको छ होइन, 25,000 26, यो 36,000 को दिएको छ। सो यो र यो फिक्स छ जति प्रड्युस गरे पनि, तर यो भनेको के फिक्स छ? यो भनेको त फिक्स छैन होइन सर। यो भनेको भेरिएबल पनि त छैन, भेरिएबल पनि छैन होइन। भनेपछि यो सेमी भेरिएबल हो कि के हो? Supervision cost सुपरभिजन कस्ट पर युनिट हैन, भेरिएबल कस्ट हामीले छुट्याउनु पर्ने हुन्छ। कसरी छुट्याउनु पर्ने? यो सेमी भेरिएबल, यसमा फिक्स पनि छ भेरिएबल पनि छ। सो भेरिएबल कस्ट हामीले छुट्याउनु पर्ने हुन्छ। कसरी छुट्याउने त? त्यही high cost minus low cost divide by high unit minus low unit. Okay, त्यसै छुट्याउने, बाँकीको कस्ट भनेको फिक्स कस्ट भइहाल्छ र भेरिएबल कस्टको छुट्याइहाल्नुहुन्छ। ओके, यो भनेको सेमी भेरिएबल छ, सेमी भेरिएबल छ। यसमा चाहिँ तपाईँले high cost minus low cost, high cost, यो भेरिएबल कस्ट पर युनिट छुट्याउनको लागि variable cost per unit, high cost minus low cost divide by high unit minus low unit, पहिला जस्तै है। ओके, माइनस लो युनिट, ठिक छ। Low cost, high unit minus low unit, do yourself है। र यो चाहिँ नबिर्सिनु होला, यो क्वेसन यो माथि पोस्ट गरिदियो क्या। यो माथि नै राखिदिउँ, पख्नुहोस्, यो क्वेसन भनेको माथि नै राखिदिन्छु, यो क्वेसन पछि हालिदिन्छु, वेट। यो पेज जुन छ नि, ठिक छ, बुझिहाल्नुहुन्छ है। यो च्याप्टर सक्यो। अब भोलिदेखि हाम्रो भोलि एउटा सानो च्याप्टर गर्छौँ, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ लास्टमा गर्छौँ है। भोलि एउटा अझ सानो च्याप्टर गर्छौँ, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ लास्टमा गर्छौँ। ओके है, good day everybody, see you tomorrow. यो पिडिएफ म अहिले पठाइहाल्छु। हस्, गुड डे।